एसएसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र showroom Bhairav furniture and trading, Dhangadhi main road, the Rubas hotel, Dhangadhi 2, Baiya Behani. सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली, Dhangadhi Hasanpur.
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
Hotel Flora, Dhangadhi 3, Chatakpur. Padma अस्पताल प्राली, अत्तरिया, कैलाली।
नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी एसटिभी टकमा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ। देशमा अहिले राजनीतिक माहौल तातेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेको करिब 3 वर्षको अवधिमा नेकपाको सरकार चल्यो। त्यसपछि त्यो बीचमा विवाद उत्पन्न हुँदा हुँदै फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्च अदालतले पुरानै अवस्थामा पुर्याइदिएको अवस्था छ, जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी थियो, त्यसलाई फेरि पुरानै एमाले र माओवादी बिउताइदिएको छ। त्यसपछि बीचमा जुन केपी शर्मा ओली विरुद्ध माधव नेपाल र प्रचण्ड खेमा भएर नेपाल कम्युनिस्ट पार्टीकै एक खेमा लड्यो, सडक सङ्घर्षमा रह्यो भनेपछि पछिल्लो समय जुन अहिले सर्वोच्च अदालतले त्यो निर्णय गरिदियो, त्यसपछि पुरानो माओवादी र एमाले भएका छन्। अहिले एमाले बीचमै पनि शक्ति सङ्घर्षको लडाइँ भइरहेको छ र यता माओवादी केन्द्रले पनि आफ्ना बैठकहरू जारी राखिरहेको अवस्था छ। आज हामी यही राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका धनगढी उपमहानगरपालिका कमिटी अध्यक्ष निर्मल शाह। उहाँसँग हामी विगत 3 वर्षको अवधिमा नेकपा एमालेसँग मिलेर सरकार बनाएर सरकार सञ्चालनको अवधिमा भएका क्रियाकलाप र अब आगामी दिनमा जसरी माओवादी केन्द्र अलग भएको अवस्था छ, आगामी दिनमा के कसरी कार्यक्रमहरू अगाडि बढ्छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अध्यक्ष, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
3 वर्ष नेपाल कम्युनिस्ट पार्टीको करिब 2/3 बहुमत प्राप्त सरकार चल्यो। त्यो बीचको तपाईँले समीक्षा गरिरहँदा, सरकारका कामको समीक्षा गरिरहँदा र अहिले जुन सर्वोच्च अदालतले पुरानो माओवादी र एमाले बनाइदिएको छ, यहाँसम्मको अवस्थालाई थोरै समीक्षा गर्दा कसरी लिनुभएको छ?
अब अहिले जुन नेपालमा जो विकसित राजनीतिक घटनाक्रम छ, अब यसले कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि जुन टुटफुट र विभाजितबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो, दर्जनौँ पटक हैन कम्युनिस्ट पार्टी फुट्ने र वाम आन्दोलन तुइने, एउटा चाहिँ आन्दोलनको पतन हुने एउटा स्थिति, कम्युनिस्ट आन्दोलन एउटा कमजोर हुने स्थिति जुन देखियो, त्यसबाट आजित भएर गतको चुनावमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले बीच एउटा चुनावी तालमेल भयो। चुनावी तालमेल हुँदै जाँदाखेरि एउटा जनताले जुन अपेक्षा गरेका थिए अहिलेसम्म, यो टुटफुट र विभाजनबाट जो आजित छ, कम्युनिस्ट आन्दोलन एउटा विरक्त छ, त्यसबाट मुक्त गर्नलाई नेपाली जनताले एउटा सामूहिक एकताको, एउटा चाहिँ दीर्घकालीन एकताको, एउटा चट्टान एकताको जो आवश्यकता महसुस गरिरहेका थिए, त्यसका बावजुद हाम्रो पार्टीले दुईटा पार्टी वृहत नेपालका ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा गए। एउटा चाहिँ चुनावी तालमेलबाट हामी वाम गठबन्धनबाट एकताको सुरुवात गऱ्यौँ। त्यो सम्म चाहिँ यात्रा चाहिँ सुखद रह्यो होइन। त्यसपछि हामी के हो भने एउटा सुखी नेपाली समृद्ध नेपाल होइन को नारालाई अगाडि बोकेर हामीले एउटा स्थायित्वको निम्ति देशलाई एउटा चाहिँ दिशामा उन्मुक्त समाजवादसम्मलाई होइन एउटा उन्मुख गराउने, समाजवादी व्यवस्था चाहिँ कायम गर्ने एउटा चाहिँ रोडम्याप हाम्रो पार्टीले कोर्यो। त्यो अनुसार हामीले भोट माग्यौँ, त्यो प्रकारको हामीले घोषणापत्र तयार गऱ्यौँ होइन, चुनावमा गयौँ, नेपाली जनताले भोट दियो, लगभग लगभग हामीलाई 2/3 नजिक पुर्याइदियो, पुर्यायो। त्यहाँसम्म चाहिँ सुखद यात्रा रह्यो। र बिचमा पछि हामीले के हो भने अब त्यतिले मात्रै पुगेन, अब चाहिँ पार्टी एकता हामीले हिजो गठबन्धन गरेर चुनाव लड्यौँ, दुई तिहाईको नजिक पुग्यौँ, अब त्यतिले मात्रै पुगेन। अब एउटा छलफल बहसको कोणबाट हेर्दाखेरि र एउटा आवश्यकता, वस्तुगत आवश्यकता र देशको माहौल हेर्दाखेरि अझ यतिले पुग्दैन, कम्युनिस्ट आन्दोलन यतिले चाहिँ पार लाग्दैन। अझै पनि यसलाई व्यवस्थित र मूर्त गर्नका लागि अब पार्टी एकता गर्नुपर्छ, एउटै घोषणापत्र बनाउनुपर्छ, एउटै विधान बनाउनुपर्छ होइन, एउटै नीति कार्यक्रम बनाउनुपर्छ भनेर चाहिँ हाम्रो दुईवटा पार्टी मर्ज भयो होइन। मर्ज हुँदै जाने क्रममा दुईवटा अध्यक्ष होइन, दुईवटा अध्यक्षको व्यवस्थासहित होइन हाम्रो पार्टी मर्ज भयो र एउटा चाहिँ जनतामा, आम कार्यकर्तामा एउटा खुसियाली, एउटा हर्ष उल्लास छायो।
2 वर्ष निकै खुसियालीकै साथ चल्यो भन्नु।
होइन, निकै खुसियालीमा गयो अब चाहिँ हामीले के लाग्यो भने हामीले कुनै प्रकारको पनि अब वाम आन्दोलन, वामपन्थी को हिसाबले हैन, अब कम्युनिस्टको हिसाबले अब चाहिँ हामीले कहिले पनि आन्दोलन गर्नु पर्दैन, अब चाहिँ हामीले सङ्घर्ष गर्नु पर्दैन, अब चाहिँ सुखी समृद्धिको यात्रा तय भइसकेको छ, हामी त्यो दिशातिर उन्मुख भइसकेका छौँ, अब हामीले त्यो बाटोतिर फर्कनु पर्दैन जस्तो हामीले महसुस भएर हामी हर्षोल्लासका साथ, एउटा नयाँ जागरका साथ, नयाँ चाहिँ उभारका साथ हामी फिल्डमा आयौँ र त्यो प्रकारको कल्पना गरेका थियौँ।
सुखी समृद्धिको यात्रा तय हुन्छ भन्नु।
तर हैन बिचमा विभिन्न चाहिँ आरोह अवरोहहरू, बाधा व्यवधानहरू उत्पन्न भए, पार्टीमा विभिन्न तिक्तताहरू, विभिन्न चाहिँ कुराहरूले चाहिँ आक्रमण गर्यो, विभिन्न भाइरसहरू पसे। त्यो भाइरसहरूले गर्दाखेरि पार्टी आज तितर भितर भएको छ, कम्युनिस्ट आन्दोलन अस्तव्यस्त भएको छ, एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। अब वामपन्थी र कम्युनिस्ट पार्टीको चाहिँ विश्वासमा पनि एउटा प्रश्न चिन्ह खडा गरेको छ।
त्यसमा जुन भाइरस घुसे भन्नुभयो, भनौँ कोरोना कहर सुरु भयो, नेकपामा मात्रै त्यो कहरै सुरु भयो भने आन्तरिक लफडाको कलह सुरु भयो।
सुरु भयो।
त्यो भाइरस घुसे भन्दा पनि पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको एउटा जुङ्गाको लडाइँ हो, इगोको लडाइँ, एउटालाई अर्कोले स्वीकार्नै नसक्ने भए के थियो त भने एउटा जनताका लागि सबै एउटा प्रचण्डले पनि लडेर आएको नेता हुनुहुन्छ अथवा केपी शर्मा ओलीले पनि जनताकै लागि लडिराख्नु भएको भने त अलि अस्तित्व त स्वीकार्नु पर्ने नि, एउटाले थोरै कम खायो भने हुन्थ्यो नि भन्ने किसिमको गयो नि त।
अब यो सहअस्तित्व त जसलाई नै चाहिन्छ, सहअस्तित्वको लडाइँ हो होइन त्यो समीक्षा गरेर हामी होइन, सत्य एउटा हुन्छ, दुईवटा सत्य हुँदैन होइन। सूर्य पूर्वबाट उदाउँछ, सत्य एउटै हो, पश्चिमबाट उदाउँदैन। अब केपी ओली सही हुन् कि अब प्रचण्ड सही हुन्, त्यो इतिहासले फैसला गर्ला, त्यो समीक्षाको पाटो हाम्रो छँदैछ। कसले फैसला, कसले चाहिँ को सही हुन् भन्ने कुराहरू त्यो इतिहासले एउटा फैसला गर्छ, ताजगी गर्छ त्यसलाई, त्यो कुराहरूलाई होइन, नजरअन्दाज त्यहाँ होला। तर चाहिँ त्यो अब जुङ्गाको लडाइँ भन्दा पनि अब त्यो मैले त के बुझाएको छु भने दुईवटा जुन शर्तमा, जुन उद्देश्यमा पार्टी एकता भएको छ, 5 बुँदामा चाहिँ जो चाहिँ हस्ताक्षर केपी ओली र प्रचण्डले गरेका थिए, त्यो चाहिँ बुँदामा अक्षरश पालना भएको भए होइन, त्यो सहअस्तित्व, त्यो अक्षरश त्यो बुँदालाई मात्रै हामीले त्यो सहमतिलाई मात्रै कार्यान्वयन गएको भए पार्टी फुट्ने अवस्था थिएन होइन।
कार्यान्वयन कसको बाटो कमजोरी भयो जस्तो त्यसो?
अब त्यो त देखिँदैछ नि, छर्लङ्ग छ नि त्यो घाम चाहिँ होइन, ऐना चाहिँ छर्लङ्ग छ होइन। केपी शर्मा ओलीको कारणले त्यो चाहिँ उहाँले चाहिँ अस्तित्व प्रचण्डको स्वीकार्नु भएन, फड्के किनाराको साँची बनाउनु भयो, उहाँलाई चाहिँ कुनै पनि चाहिँ व्यवस्था गर्ने होइन, उहाँ मात्रै होइन, नेपालका ठुला अब पार्टीका होइन प्रधानमन्त्री भइसकेका, पूर्व प्रधानमन्त्रीहरू भइसकेका झलनाथ खनाल, माधव कुमार नेपाल, प्रचण्डलाई पनि उहाँले नस्वीकार्ने स्थिति आयो, उहाँलाई पनि टेरपुच्छर नलाउने स्थिति आयो होइन। उहाँको एउटा स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोज्नुभयो होइन, कुनै पनि निर्णयमा होइन, कुनै पनि चाहिँ कार्यान्वयनमा, कुनै पनि योजनामा उहाँहरूलाई खालि साँची राख्ने काम र आफ्नो चाहिँ मनोमानी ढङ्गले, स्वेच्छाचारी ढङ्गले चाहिँ अगाडि बढ्ने र त्यसलाई पार्टी चलाउने जो चाहिँ उहाँले चाहिँ कुचेष्टा गर्नुभयो, त्यसको परिणाम होइन पार्टीलाई सही मार्गतिर लिनु पर्यो
पार्टी तितर बितर हुनुमा अहिलेको यो अवस्था सिर्जना हुनुमा त एउटै केपी शर्मा ओली मात्रै दोषी हुनुहुन्न होला, प्रचण्डको पनि त्यसमा केही दोष छ होला नि त्यसो भए।
होइन। त्यसमा चाहिँ आंशिक चाहिँ सबैले चाहिँ आंशिक दोष सबैले जान्छ, तर चाहिँ एउटा राष्ट्रको नायक, राष्ट्रको गार्जेन होइन, प्रधानमन्त्री प्लस चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई यो दोष बढी जान्छ। किनभने उहाँको कर्तव्य के हो भने होइन, सबैलाई समेटेर लिने, सबैका मनोभावनाहरू, सबैका आकाङ्क्षाहरू, सबैका इच्छाहरू, सबैका विचारहरूलाई समेटेर एउटा बृहत योजनामा बनाएर होइन, एउटा पार्टीलाई नीति र विधि र विधान अनुसार अगाडि बढाउने उहाँले प्रयत्न गर्नुपर्थ्यो, त्यो गर्नु भएन। उहाँले थोरै गुटमा रमाउने, थोरै झुन्डमा रमाउने होइन, थोरै थोरै चाहिँ मान्छेहरूलाई समेटेर काखी च्यापेर चाहिँ पार्टी सञ्चालन गर्न खोज्ने होइन, थोरै मान्छेलाई वरिपरि घुमिरहने, उहाँका वरिपरि थोरै मान्छे घुमिरहने, त्यो झुन्डले गर्दाखेरि के हो भने आज चाहिँ पार्टी चाहिँ यस्तो अवस्थामा, बेहालत अवस्थामा पुर्याइदियो भनौँ।
अब जुन अनुसारको स्थायी सरकार 5 वर्षकै लागि नेपाल कम्युनिस्ट पार्टीको स्थायी सरकार र 5 वर्ष मात्रै होइन, अब त नेपाली कङ्ग्रेसले त 15 वर्षसम्म सत्ताका लागि नसोचे पनि हुन्छ भन्ने हिसाबका हिजोका दिनमा त्यो सुरु यस्तो उत्साहका साथ नेताहरूले भन्नुभयो, तपाईँहरूले पनि भन्नुभयो।
सन्यास
अब सक्यो त नेपालीको चाहना स्थायी सरकार होस्, हाम्रो समृद्धि होस् भन्ने यस्तै लुछाचुँडी मात्रै भइराख्ने अवस्था फेरि सिर्जना भयो क्या।
होइन, एउटै घटनाले मात्रै सबै कुराको फैसला गर्दैन, एउटै घटनाबाट मात्रै हामी आत्तिनुपर्ने अवस्था छैन। हामी फेरि पनि के हो भने हाम्रो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर होइन, माओवादी आन्दोलनलाई पुनर्गठन गरेर होइन, कम्युनिस्ट बृहत वामपन्थी मोर्चा बनाएर होइन, सम्पूर्ण चाहिँ जसरी आज चाहिँ सानसानो चाहिँ टुकडीमा एउटा कम्युनिस्ट आन्दोलन नेपालमा छ होइन, कम्युनिस्टहरूले सानसानो पसल खोले जस्तै गरेर चाहिँ सानसानो पार्टीहरू खोलेर बसेका छन्, तिनलाई चाहिँ फेरि मर्ज गरेर त्यसलाई चाहिँ समेटेर एउटा बृहत् चाहिँ कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर चाहिँ फेरि पनि के हो भने हामी जनताका इच्छा आकाङ्क्षा अपेक्षाहरूलाई फेरि पनि पुरा गर्न सक्छौँ। र यो सानो घटनाबाट हामी विचलित हुने अवस्थामा छैनौँ। फेरिलाई हामीलाई के भने एउटा पाठ सिकाएको छ, इतिहासबाट हामीले पाठ सिकेका छौँ, यो घटनाबाट हामी चाहिँ सचेत भएका छौँ होइन। यो आन्दोलनबाट हामी चाहिँ एकदम चाहिँ फेरि पनि के हो भने एकदम होसका साथ होइन, फेरि पनि हामी के हो भने यसलाई चाहिँ मध्यनजर गरेर नजरअन्दाज गरेर हामी चाहिँ फेरि कम्युनिस्ट आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गरेर फेरि चाहिँ अगाडि बढ्ने हामीले सोच।
एमालेसँग मिल्छ त फेरि माओवादी?
अब एमालेसँग मिल्छ भन्ने कुराहरू त अहिले ठ्याक्कै छैन होइन, किन मिल्नका लागि छुटेको होइन, होइन छुटिनका लागि छुटिएको छ यो होइन। एमाले भित्रको पनि क्रान्तिकारी शक्ति छ होइन, जस बाध्यता रूप अहिले चाहिँ एउटा किसिमको अदालतले चाहिँ फैसला गरेर कानुनले चाहिँ त्यो ठाउँमा पुर्याइदिए पनि हाम्रा मौन विचारहरू अझ पनि त्यो ग्रुपका धेरै साथीहरूसँग मिल्छ। जस्तै माधव नेपालको ग्रुप हाम्रो जो छ माधव झलनाथहरूको होइन, त्योसँग गहिरो सम्बन्ध छ, हाम्रो गहिरो भावनात्मक सम्बन्ध छ होइन, वैचारिक सम्बन्ध छ, त्यो चाहिँ सबै चाहिँ समेटिन सक्छ भन्ने छ मेरो होइन। त्यहाँभित्र रहेका पनि केही क्रान्तिकारी कमरेडहरू सबै चाहिँ एउटैमा चाहिँ हुलमा त हाल्नु भएन, सबैलाई एउटा क्याटेगोरीमा राख्नु भएन होइन, सबैलाई एउटा घानमा पनि हाल्नु भएन। त्यो भित्र रहेका केही क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा चाहिँ एकता हुनसक्छ, त्यो कार्यकर्ता एकता हुनसक्छ, त्यो पार्टी एकता हुनसक्छ होइन, त्यो वृहत मोर्चा हुनसक्छ, त्यो समेटिन सक्छ, त्यसपछि अगाडि बढ्न सक्छ।
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो के छोरीलाई।
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ जीवन बिमा गर्न।
किन? के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स।
पार्टीको नामै फेर्ने भन्ने समेतको प्रस्ताव भइसकेको अवस्था छ नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीमा, कि त्यो समूहसहित मिल्ने गरी नै त्यो पार्टीको नाम फेर्ने प्रस्ताव भएको?
त्यो सम्भावना हुन्छ। माओवादी केन्द्रको नामले मात्रै कति समेट्छ कम्युनिस्ट आन्दोलनलाई, मैले भनिहालेँ नि अघि होइन। अब कुन शब्दले शब्दावलीले कुन नाममा चाहिँ सबै कम्युनिस्टहरू अटाउँछन् त होइन, त्यो अटाउने नाम हाम्रो पार्टीले राख्न सक्छ, त्यो बहसको विषय छ, त्यो अहिले फैसला भइसकेको छैन होइन, त्यो चाहिँ अहिले चाहिँ फ्लोरमा आइसकेको छैन होइन, बाहिर आइसकेको छैन। त्यो पार्टीभित्रको एउटा विचार विमर्श भइरहेको छ, त्यसलाई वृहत चाहिँ विचार विमर्श गरेर एउटा मन्थन गरेर होइन, त्यसलाई चाहिँ अब नेपालको कम्युनिस्ट आन्दोलन कुन नामबाट केन्द्रीकृत हुन्छ त होइन, पुनर्गठन हुन्छ त होइन, फेरि साँच्चीकै कम्युनिस्ट क्रान्तिकारी पार्टी कसरी निर्माण गर्न सकिन्छ, कुन नामबाट हुन्छ। हिजो माओवादीबाट चाहिँ माओवादीको नामबाट चाहिँ केन्द्रित भयो एउटा आन्दोलन, एउटा देशमा चाहिँ उथलपुथल भयो, 10 वर्ष जनयुद्धबाट चाहिँ एउटा चाहिँ जग हल्लियो होइन, धेरै चाहिँ त्यसले चाहिँ नेतृत्व गर्यो धेरै समयसम्म होइन। अहिले नेकपा भएर चाहिँ हामीले गऱ्यौँ होइन, अब हामी माओवादी केन्द्रमा गएका छौँ, कानुनले त्यहाँ चाहिँ सर्वोच्चले त्यहाँ पुर्याइदिएको छ होइन। अब चाहिँ फेरि पनि के हो भने कम्युनिस्ट माओवादी केन्द्रको नामले मात्रै कति केन्द्रीकरण गर्न सक्छ त होइन, सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारी पार्टीहरूको यसले नेतृत्व गर्न सक्छ कि सक्दैन होइन, छरिएर रहेका होइन कम्युनिस्टहरूलाई यसले एकता गर्न सक्छ कि सक्दैन, त्यो सम्पूर्णलाई अटाउने र एकता गर्ने खालको नाम चाहिँ राख्नुपर्छ।
केपी ओली बाहेक सबैसँग मिल्ने तयारी हुन्छ त्यसो भएपछि?
नै उहाँ पनि सचिएर आएपछि हुन्छ नि होइन। केपी ओली पनि के हो भने हिजो पनि हाम्रो पार्टी के भने माओवादी र एमाले हुँदाखेरि त्यही तिक्तता थियो होइन, योभन्दा बढी नै थियो होइन, एकले अर्कालाई देख्न नसक्ने स्थिति थियो, तर चाहिँ आवश्यकताले हामीलाई एक ठाउँमा पुर्याइदियो होइन।
त्यही के अरे पुरानो एमालेकै त्यो लडाइँको शिकार माओवादीले खेप्नु पर्यो कि बिचमा भन्ने पनि गयो नि कि कुरा त
होइन, मान्छेको सोचमा परिवर्तन आउनु पर्यो, दृष्टिकोणमा परिवर्तन आउनु पर्यो कि होइन, विचारमा परिवर्तन आउनु पर्यो होइन। हिजोको माओवादी त अहिले छैन नि त होइन, हामी त युद्धमा छैनौँ होइन, सशस्त्र क्रान्तिमा छैनौँ, बन्दुक पड्काएको छैनौँ।
छैन।
अहिले राजनीतिक प्रतिस्पर्धा, बहुदलीय प्रतिस्पर्धामा आइसकेपछि ती दृष्टिकोणहरू, ती चस्माहरू त फुकाल्नु पर्यो अब सबैले होइन। हिजोबाट नै माओवादीलाई चाहिँ हिजोकै आँखाले हेऱ्यो भने त्यो दृष्टिदोष हुन्छ होइन। हिजोको अवस्थामा छैन माओवादी होइन। 64 सालमा त्यत्रो चाहिँ 120 सिट जितेर आयो होइन, सरकारमा बारम्बार सरकारमा गइसकेको छ, होइन। हो त्यो के हो भने त्यो त दृष्टिदोष मात्रै हुन्छ। त्योबाट मुक्त भएर अहिलेको के हो भने बृहत सोचका साथ, होइन, फराकिलो मानसिकताका साथ एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने हिसाबले त्यो हिसाबले हामीले सोच बदल्यौँ, होइन, सोच बनायौँ भनेपछि अनि केपी पनि अब सँग पनि हुनसक्छ, एकता नहुने कुरा होइन, होइन। उहाँ चाहिँ सुध्रिनु पर्यो, यो हिसाबले त हुँदैन। मैले अघि नै भने हामी मिल्नका लागि होइन छुट्टिएको होइन, होइन, यो परिस्थितिले छुट्टिएको हो, होइन। उहाँका विरुद्धमै हामीले सडकमा गयौँ, होइन, होइन, छाला खुलिने गरेर हामीले उहाँका विरुद्धमा चाहिँ सडक सङ्घर्ष गऱ्यौँ, होइन।
यस्तै नारा लाउनु भयो
त्यो उहाँलाई सच्याउनको निम्ति थियो, न कि उहाँलाई चाहिँ हामीले चाहिँ सखा पार्नको लागि होइन कि उहाँभित्र भएको प्रवृत्ति छ गलत प्रवृत्ति, त्यसलाई सच्याउनको लागि थियो, होइन, त्यसलाई परिवर्तन गर्नको निम्ति थियो, होइन। त्यसैले के हो भने उहाँलाई चाहिँ एउटा किसिमको आत्मसमीक्षा गर्नुहोस् अझै पनि, होइन, फेरि पनि समीक्षा गर्नुहोस्, आफ्ना गल्ती कमजोरीहरू सच्याउनुहोस्। सबै नेताहरूको सवालमा आयो, होइन, केपी मात्र होइन, होइन, हाम्रो पार्टीभित्रका केही त्यस्ता किसिमको केही कसैमा त्यस्तो छ भने पनि उहाँले पनि सुध्रिनु पऱ्यो, रूपान्तरण हुनु पऱ्यो, होइन।
अब
अहिलेको आवश्यकता अनुसार उहाँले पनि अगाडि बढ्न सक्नु पऱ्यो। त्यो सबै सुध्रिएपछि, सबैले मनन गरेपछि, सबैका चाहिँ हाम्रा मानसिकता वास भएपछि मात्रै के हो भने एउटा बृहत कम्युनिस्ट केन्द्र बन्न सक्छ र वामपन्थी आन्दोलनको एउटा नेतृत्व गर्न सक्छ, तर सुखी नेपाली समृद्ध नेपालको चाहिँ परिकल्पना गर्न सकिन्छ।
एमाले माओवादी अलग अलग भएर बिउताइदिएपछि सर्वोच्च अदालतले नेकपा एमालेका कार्यकर्ता नेताहरूले त त्यही दिन दोस्रो दिनबाटै केन्द्रदेखि जिल्ला तह प्रदेश तहसम्म पार्टीका बोर्ड राख्ने लगायतका कार्यक्रमहरू सुरु गर्यो। तपाईँहरूका कार्यक्रम के के अगाडि बढ्यो यो बिचमा?
अब हाम्रो पनि पार्टीको केन्द्रीय निर्देशन अनुसार, सर्कुलर अनुसार हामीले पनि देशैभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो कार्यालय स्थापना गर्ने, आफ्नो सङ्गठनहरूको चाहिँ बायोडाटा राख्ने, होइन, त्यसको चाहिँ हामीले अपडेट गर्ने, होइन, सङ्गठनहरू को कहाँ छ, के छ, कसरी छ, यो त लामो समय भयो, अनि कसको जिम्मेवारी थियो, त्यसलाई चाहिँ हामीले चाहिँ सजीव बनाउने, होइन, नयाँ ढङ्गले चाहिँ अगाडि बढाउने। अब हामीले पनि यहाँ धनगढी उपमहानगरपालिका चौरामा प्रदेश कार्यालय र जिल्ला पार्टी कार्यालयहरू खोलेका छौँ ट्राफिक चोकमै, अनि त्यसै गरी जिल्ला जिल्लामा त्यो चाहिँ राख्ने क्रम जारी छ। अब चाहिँ सङ्गठनहरू पनि हाम्रा अब केन्द्रको बैठकको हामी निर्देशनमा छौँ। केन्द्रले चाहिँ हामीलाई निर्देशन गर्ने बित्तिकै त्यो अनुसारले हाम्रा तलका सङ्गठनहरूलाई, होइन, पुनर्गठन गरेर अझै हिजोको भन्दा, होइन, थप सशक्त र चाहिँ हामी प्रभावकारी बनाएर हामी चाहिँ हाम्रो सङ्गठनलाई अगाडि बढाउँछौँ र एउटा नयाँ पार्टी, होइन, पुरानो माओवादी केन्द्र होइन, नयाँ माओवादी केन्द्र बनाएर हामी जाने हामी सङ्कल्पमा छौँ। हामीलाई निराश छैन, हामी हतोत्साहित भएका छैनौँ, होइन, हामीलाई गिल्टी फिट भएको छैन। एउटा मैले पाठको रूपमा यो चाहिँ फुटलाई र यो पतनलाई अनि यो घटनाक्रमलाई एउटा पाठ र शिक्षाको रूपमा मैले लिएको छु र हाम्रो पार्टीले बुझेको छ। यसलाई चाहिँ यसबाट चाहिँ हामीले एकैचोटि हतोत्साहित हुनुपर्ने र निराश हुनुपर्ने र इतिहासबाट पछाडि फर्किनुपर्ने जरुरी छैन। इतिहासबाट पाठ सिक्दै लेलेनले भन्ने जस्तै एक पाइला अगाडि र दुई पाइला पछाडि हट्दै हामीले चाहिँ आगामी चाहिँ समाजवादको चाहिँ हामीले बाटो यात्रा चाहिँ तय गर्ने हो, त्यो अनुसार हामीले अगाडि बढ्ने हो।
सुदूरपश्चिम प्रदेशको प्रभावशाली नेता लेखराज भट्ट तत्कालीन त्यो बेलाको माओवादीको संयोजक पनि हुनुहुन्थ्यो, उहाँ नै केपी ओलीतर्फ लागिसक्नुभयो। अहिले त उहाँले मन्त्री पद सांसद पद नै त्याग्नु पर्यो त्याग्छौँ, तर केपी शर्मा ओलीलाई छोड्दैनौँ भनेर भन्नुभएको छ। ठुलो प्रदेशको ठुलो नेता उता लागिसकेपछि सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रलाई ठुलो धक्का लागेको हो कि माओवादी केन्द्र कमजोर भएको हो कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन् कि कमजोर नै हुन्छ माओवादी केन्द्र सुदूरपश्चिममा?
अब त्यो के हुन्छ भने विचार भन्नेको व्यक्ति भनेको प्रमुख होइन, गौण हो कि पार्टीमा विचार प्रमुख हुन्छ, होइन। त्यो व्यक्तिले विचार चाहिँ जबसम्म जुन अन्तिम पर्यन्तसम्म त्यसले बोक्यो त्यो विचारसहितको व्यक्ति पनि त्यो टिक्यो, अनि त्यसको चाहिँ केही भ्यालु भयो। त्यो विचारबाट बाहिर आइसकेपछि होइन व्यक्ति त केही पनि होइन नि त, व्यक्ति त लेखराज भट्ट हुन् अहिले, होइन, लागिरहेको थियो नि त मान्छेलाई। होइन, लेखराज भट्टको पछाडि सयौँ कार्यकर्ता दगुर्छन् भन्ने थियो कि, होइन, पहिरै जान्छ, भूकम्पै जान्छ भन्ने थियो। तर 13वटा केन्द्रीय सदस्यमा एउटा केन्द्रीय सदस्य पनि उहाँसँग साथ दिएको स्थिति छैन, होइन। दुई चारजना मान्छेलाई साथ दियो भन्दैमा समग्र चाहिँ माओवादी केन्द्र नै गयो भन्ने त छैन नि, होइन। यहाँको तथ्याङ्कमा जानु पऱ्यो नि त, कमिटीको तथ्याङ्कमा जानु पऱ्यो, कुन कमिटीको कहीँ कति हिस्सा चाहिँ उहाँले लिनुभएको छ त, केही पनि छैन, होइन। खासै जिम्मेवार मान्छे, आधिकारिक मान्छे त उहाँहरूको पछाडि कोही छैन, किनभने त्यो त विचारको कुरा हो, होइन। प्रचण्डले पनि भोलि चाहिँ विचारबाट स्खलित हुन्छ, प्रचण्डको पछाडि पनि छैन हामी। लेखराज सरले आज चाहिँ विचारबाट स्खलित भए, होइन, एमालेसँग मिल्न पुगे, होइन, उहाँसँग गए। आज त के हो भने अब सबै नै एमालेहरू एमालेको ठाउँमा जाने, होइन, उहाँहरू नआउने स्थिति त गम्भीर भयो नि त।
कानुनले भन्दै नि त। उहाँहरूलाई उहाँहरूको पार्टीको माया हुने, उहाँहरूलाई हाम्रो पार्टीको माया छैन, माओवादी केन्द्रको माया लागेन। हिजो 10 वर्ष जनयुद्धमा जुन जगमा चाहिँ उहाँ चाहिँ यत्रो हाइट बनाउनु भयो, सुदूरपश्चिममा चाहिँ बारम्बार मन्त्रीको कोटामा पर्नुभयो, बारम्बार मन्त्री हुनुभयो होइन, उहाँलाई माया लागेन? माया लाग्नुपर्ने हो, तर उहाँलाई लागेन, त्यो उहाँको कुरा भयो होइन।
त्यसो प्रभाव पर्दैन सुदूरपश्चिममा उहाँका कारण।
प्रभाव केही पनि छैन नि, त्यो त पर्ने कुरै भएन त्यो त।
अबको नेता को हो त सुदूरपश्चिमको माओवादीको?
सुदूरपश्चिमको नेताहरू त यो भन्ने भन्दा पनि उहाँको ठाउँमा त पार्टीले निर्देशन गर्ला, पार्टीले चाहिँ निर्देशन गरेको व्यक्ति नै अगाडि बढ्छ।
उहाँको ठाउँमा जाने
यो भनेर हामीले व्यक्तिको पूजा गर्ने कुराहरू होइन, व्यक्तिलाई चाहिँ अब त्यो चाहिँ पुरा भाइरल बनाउनु कुरा केही पनि छैन। पार्टीको नीति निर्देशन अनुसार, सिस्टम पद्धति अनुसार जो आउन सक्छ, सिनियर साथीहरू, सिनियर लिडरहरू हिजो त्याग तपस्या बलिदान भएको होइन, त्यस्तो विचार भएको, विचारमा स्पष्ट मान्छे होइन, वैचारिक मान्छे, क्रान्तिकारी मान्छेहरू उहाँको ठाउँमा आउँछ होइन।
पार्टीले स्पिड फेरि बढ्छ पार्टीको, त्यसो भएपछि पुरानो स्पिड।
पार्टीको स्पिड बढ्छ, पार्टीको स्पिड बढ्छ।
अब
हामी तिखारिएका छौँ, हामी इस्पात भएका छौँ कि हामी निराश होइन, हामी झन् तिखारेका छौँ, इस्पात भएका छौँ। हामी चाहिँ के हो भने हामीले शिक्षा सिकेका छौँ, पाठ सिकेका छौँ, धेरै कुरा सिकाएको छ कि यो आन्दोलन, यो सेटब्याक हो एउटा भन्नु। यो कम्युनिस्ट आन्दोलनको, नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा ठुलै सेटब्याक हो यो। यसलाई चाहिँ हामी पाठ र शिक्षाको रूपमा अगाडि लिएर हामी चाहिँ यसलाई पुनर्गठन गरेर झन् इस्पात बन्दै, झन् सशक्त र जुझारु बन्दै हामी अगाडि जान्छौँ। त्यस किसिमको पार्टी निर्माण गर्छौँ हामी। अब त्यस किसिमका सङ्गठनहरू, त्यो चरित्रको पार्टी र त्यो चरित्रको सङ्गठनहरू हामी निर्माण गर्छौँ। त्यो प्रकारका चाहिँ कार्यकर्ता हामी निर्माण गरेर, सङ्गठन निर्माण गरेर बृहत् पार्टी बनाउने हाम्रो लक्ष्य छ, उद्देश्य छ। त्यो अनुसार हामी अगाडि बढ्छौँ।
अन्ततिर छौँ। अब आगामी दिनमा जसरी माओवादीलाई बिउताइदिएपछि भनौँ केही कार्यालयहरू पनि खोल्ने कार्यक्रम सुरु भयो भनेर तपाईँले भन्नुभयो, अन्य कार्यक्रम सङ्गठन सबै जिल्लादेखि प्रदेशदेखि वडासम्मका सङ्गठन निर्माणका कार्यक्रमहरू, यी यावत तपाईँका पार्टीका कार्यक्रमहरू के कसरी अगाडि बढ्छन्, संयुक्त सबैलाई सहभागिता गराएर भनौँ के के कार्यक्रम अगाडि बढ्छन्?
अब हिजो चाहिँ हाम्रो केन्द्रीय कमिटीको मिटिङ बस्यो। त्यो बैठकले चाहिँ धेरै निर्णय त लिन सकेन। सरकार सम्बन्धी, पार्टी सम्बन्धी एउटा चाहिँ छलफल एजेन्डा थियो होइन। अब चाहिँ अहिले चाहिँ ठुलै निर्णय त आइसकेको छैन। अब हामीले गर्नुपर्ने डे टु डेका कामहरू, सङ्गठनसम्म साङ्गठनिक काम खास गरिकन होइन, पार्टी सदस्यताहरूलाई चाहिँ अपडेट गर्ने होइन, पूर्व चाहिँ सङ्गठनहरू हाम्रो पार्टीका सङ्गठन छन्, केन्द्रीय कमिटीदेखि लिएर जिल्ला कमिटी हुँदै प्रदेश कमिटी हुँदै तलको नगर चाहिँ वडा चाहिँ सेल हुँदै जुन कमिटीहरू हाम्रा छन्, ती कमिटीहरूलाई हामीले चाहिँ एकपटक होइन नवीकरण गर्ने, ती सङ्गठनहरू के अवस्था के कस्तो छ त्यसको चाहिँ हामीले रक्की गर्ने, सर्वे गर्ने एकचोटि होइन, त्यो सर्वे गर्ने हाम्रो निर्देशन छ अहिले। हामीले कुनै पनि साथीहरूलाई निराश नहुनका लागि होइन, हतोत्साहित नहुनका लागि होइन, एकदम हामीले आग्रह गरिरहेका छौँ, त्यो छलफल चलाइरहेका छौँ होइन। अब चाहिँ केही दिनमै हाम्रो हिजो आज मात्रै चाहिँ 2 गते कार्यकर्ता भेला भन्ने थियो काठमाडौँमा, त्यो स्थगित भएको कारणले अब त्यो भेलाले पनि केही निर्भर गर्ला, अझ 10-12 दिनपछि भन्ने सम्भावना छ भन्ने छ होइन। सरकारको बारेमा पनि छलफल भइरहेको छ, कस्तो किसिमको सरकार बन्ने होइन, कुन प्रकारको सरकार बन्ने होइन, प्रतिगमन विरोधी सरकार बन्ने होइन, अथवा राष्ट्रिय सहमतिको सरकार बन्ने होइन, कोसँग चाहिँ एलायन्स गर्ने, समीकरण कस्तो बन्ने, त्यो छलफलको विषय छ होइन। त्यसपछि के हो भने फेरि चाहिँ पुनः चाहिँ राष्ट्रिय भेलाबाट पनि एउटा निर्णय आउला होइन। त्यो केन्द्रीय कमिटीले अहिलेसम्म खासै नयाँ ढङ्गले केही पनि हामीलाई परिपत्र चाहिँ सर्वत्र जारी गरेको छैन। अहिलेको अवस्थामा यही साङ्गठनिक अपडेट नै अहिलेको मूल योजना हाम्रो।
महत्त्वपूर्ण समयका लागि धन्यवाद। दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र धनगढी उपमहानगरपालिका कमिटी अध्यक्ष निर्मल शाह। उहाँसँग हामीले 3 वर्षे अवधिको नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाको राजनीति र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनिसकेपछि केन्द्रदेखि जिल्ला स्थानीय तह वडासम्मका कार्यक्रमहरू के कसरी अगाडि बढ्छन्, माओवादी केन्द्रले कोसँग सहकार्य गर्छ, कि पार्टी एकताको सम्भावना के छ, यो विषयमा केन्द्रित भएर कुराकानी बहस गऱ्यौँ। दर्शक महानुभावहरू, हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभी नेपालको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।